नमस्कार, हजुरहरूलाई स्वागत छ टेकमानामा। म उस्मा। आज म छु लभिम मल स्थित इभो स्टोरमा। यहाँ चाहिँ आज हामी इभो स्टोरको भिजिट गर्नको लागि आएका छौँ। कतिवटा प्रडक्टको क्याटेगोरी रहेछ, के के पाइँदो रहेछ एन्ड लेटेस्ट प्रडक्टहरू के के रहेछदेखि लिएर सम्पूर्ण कुराहरू बुझ्न आएका छौँ। So let's go. So हामीसँग हुनुहुन्छ executive director of Evo Store sir, स्वागत छ हजुरलाई टेकमानामा।
नमस्ते, welcome to Evo Store. म तरुण बज्राचार्य।
Okay, thank you. आज चाहिँ हजुरले हामीलाई यहाँ स्टोरको चाहिँ टुर गराइदिनु पर्ने हुन्छ।
स्योर, हुन्छ। Evo Store we started around 2005। हामीले एप्पलसँग काम गरेको चाहिँ 2005देखि नै हो। सो भन्दाखेरि हाम्रो जर्नी अब this is our 19th year, almost reaching 20 years हो। स्टार्टिङ फ्रम हाम्रो आइफोन टेबल, यो स्टोर चाहिँ एप्पलबाट नै डिजाइन अप्रुभ भएर आएको भयो। सो टेबल्सहरू भयो, तपाईँको डिस्प्लेहरू भयो, सबै एप्पलबाट नै, एप्पलकै गाइडलाइन अनुसार कलर, कुन कलर हेर्ने, कुन कलर कहाँ राख्ने, कुन मोडल कहाँ राख्ने, सबै एप्पलकै गाइडलाइन अनुसार छ। प्राइसको डिस्क्रिप्सन्सहरू भयो, तपाईँको टेबलमा भएको सबै डिस्क्रिप्सन्सहरू भयो, सबै एप्पलले नै क्युरेट गरेर हुन्छ नि। यो स्टोर चाहिँ यस्तो हुन्छ भनेर एउटा कम्प्लिट एप्पलको एक्सपिरियन्स गर्नलाई चाहिँ यसरी एर्गोनोमिकली डिजाइन गरेको छ।
ओके, फिल गराउनलाई
फर्स्टमा हाम्रो आइफोनको टेबल हुन्छ। यो स्टोरमा चाहिँ हाम्रो यो हजुर, छिर्ने बित्तिकै की सेक्सन, की प्रडक्ट चाहिँ यही।
की सेक्सन यही हो सर? ओके,
सो तपाईँले हेर्नुहुन्छ यहाँ चाहिँ जस्तै आइफोन 16 प्लस भयो, यो चाहिँ तपाईँको मिडनाइट कलरमा भयो होइन। अनि त्यसपछि नयाँ आएको कलरहरू जो सबै यसमा देखिन्छ। सो यस्तो हेरेर तपाईँले अब कुन कलर छ, तपाईँको यो सबै डेमो कन्टेन्ट चाहिँ यसमा लोड हुन्छ। सबै तपाईँको गेम्सहरू भयो, तपाईँले नर्मली चलाउने सफ्टवेयरहरू भयो हुन्छ नि, एप्सहरू भयो, सबै यसमा चाहिँ तपाईँले ट्राई गर्नलाई चाहिँ यो चाहिँ पहिले हामीले डेमो कन्टेन्ट लोड गरेर यसमा चाहिँ राखिरहेको हुन्छ। तपाईँले छिर्ने बित्तिकै आइफोन एउटा एक्सपिरियन्स गर्नलाई चाहिँ यहाँ आएर तपाईँले निकालेर हेरेर तपाईँको कलर, क्यामेरादेखि लिएर सबै हेर्न सक्नुहुन्छ।
हामीसँग एभाइलेबल 16, 16 प्लस,
16, 16 प्लस, 16 प्रो र 16 प्रो म्याक्स छ। सबभन्दा मोस्ट हाइएस्ट प्राइसको भने चाहिँ 16 प्रो म्याक्स 1 TB 3,08,000 छ। यो चाहिँ इन्क्लुडिङ भ्याट हो, ट्याक्स। यसमा चाहिँ नेपालमा किन्दाखेरि चाहिँ तपाईँको 2 इयर्स वारेन्टी, अनि यसमा चाहिँ वान टाइम चाहिँ तपाईँको फ्रन्ट र ब्याक ग्लासको वारेन्टी इन्सुरेन्स क्लेम पनि हुन्छ। इनकेस एक्सिडेन्टली फुट्यो भने चाहिँ तपाईँले एकचोटि चाहिँ क्लेम गर्न पाउँछ। सो हाम्रो सेकेन्डमा चाहिँ यहाँ चाहिँ म्याकबुक एयर छ। म्याकबुक एयर पनि अहिले लेटेस्ट जेनेरेसनको जुन अहिले रिफ्रेस भएको छ, 16 GB RAM भएको म्याकबुक एयर छ। सो म्याकबुक एयर M1 पनि छ हामीसँग, जुन चाहिँ अहिलेसम्म कन्टिन्यू नै छ, because this is the highest selling MacBook Air at the moment. त्यसपछि म्याकबुक एयर M3 छ र 13 इन्च, अनि त्यसपछि 15 इन्चको भयो।
15 इन्च। हजुरले यो हाइएस्ट सेलिङ चाहिँ यो भन्नुभयो है, के होला, किन हाइएस्ट सेलिङ भयो यो?
हजुर, यसमा चाहिँ M1 को प्रोसेसर, 8 GB RAM र 256 GB storage हुन्छ होइन। जस्तै एउटा जेनरल युजरको लागि भनौँ न, स्टुडेन्ट्सहरू भयो, जेनरल अफिसको लागि भयो हुन्छ नि, यति स्पेसिफिकेसनले जेनरल इनफ हुन्छ।
इनफ हुन्छ।
अहिले रिफ्रेस भएको चाहिँ M2 र M3मा पनि 16 GB मोडलमा छ, जुन चाहिँ अलिकति हुन्छ नि, if they want to use it for a longer period of time, that is also suitable.
यो किन्नु पऱ्यो भने हामीलाई कति पर्छ?
यो अहिले अफर प्राइसमा 99,900मा छ।
ओके, वाउ, नाइस। चिप चाहिँ M1 है।
हजुर,
ओके, यो कलर अप्सन चाहिँ यही हो।
कलर अप्सन अहिले देखाउनलाई चाहिँ यो चाहिँ मिड नाइट कलर भयो, यो चाहिँ स्टारलाइट कलर भयो। सो त्यसपछि आएर हाम्रो डेस्कटप सेक्सनमा छ। डेस्कटपमा चाहिँ अहिले लेटेस्ट आएको चाहिँ म्याक मिनी छ। यो चाहिँ स्मल साइजमा आएको छ। हेर्नुहुन्छ भने this is the size of the Mac Mini on top of my palm हुन्छ नि। सो यसमा चाहिँ तपाईँको विथ USB-C connectivity, तपाईँको HDMI with फ्रन्टमा USB-C पनि कनेक्टिभिटी छ। सो इनफ कनेक्टिभिटी फर तपाईँको भनौँ न एउटा डेभलपरलाई अहिले चाहिने जति स्पेक्स छ। So it's enough, plus the size हुन्छ नि।
ओके, यसको प्राइस पनि भनिदिनुहोस् नि सर।
यसको चाहिँ अहिले हामीले we have started this with price of for 16 GB RAM and 256 SSD लागि यो पनि 99,900बाट नै स्टार्ट गरेको छ। यो चाहिँ लेटेस्ट जेनेरेसनको आइम्याक विथ M4 chip भयो। यसमा पनि starting with 16 GB RAM, 256 GB storage हुन्छ। This goes up to 24 GBs of RAM and 512 GBs of SSD on the standard configuration.
Okay, यसको टार्गेट अडियन्स को हुन्छ सर?
टार्गेट अडियन्स यसमा चाहिँ आइम्याक चाहिँ बेसिकली अफिस युज र तपाईँको जेनरल होम युज नै छ अहिले पनि। सो मोस्टली हाम्रो अहिले टार्गेट अडियन्स चाहिँ मेनली आइफोन, म्याकबुक्स नै छ। अब यसपछि चाहिँ हाम्रो सेक्सन चाहिँ एप्पल वाचतिर छ। सो एप्पल वाचमा चाहिँ यो डिस्प्लेमा भएको चाहिँ अहिले एप्पल वाचको SE भन्ने मोडल छ। सो यो चाहिँ बेसिक मोडल भयो। यसमा चाहिँ 40 mm र 44 mm को डायल भएको आउँछ। So this starts at about 44,500। को चाहिँ लेटेस्ट जेनेरेसनको एप्पल वाचको 10 10 जेनेरेसनको छ।
सिरिज 10।
हजुर, सिरिज 10को भयो। यसमा चाहिँ तपाईँको दुईवटा साइज छ, 42 mm र 46 mmको छ। सो त्यसपछि चाहिँ हाम्रो लेटेस्ट जेनेरेसनको चाहिँ Apple watch ultra second generation छ। यो चाहिँ अहिले जुन चाहिँ आएको छ ब्ल्याक टाइटेनियमको तपाईँको कलरमा आएको। सो यो पनि सिम्पली तपाईँको निकालेर यसरी हेरेर डेमोको तपाईँको हेरेर अब हातमा फुल एक्सपिरियन्स हातमा राखेर तपाईँको रिस्ट अनुसारको हेर्न मिल्छ।
फुल एक्सपिरियन्स गरेर अनि लान्छु।
सो त्यसपछि चाहिँ हाम्रो यो सेक्सन चाहिँ आइप्याडको आउँछ। आइप्याड पनि अहिले लेटेस्ट जेनेरेसनको जस्तै आइप्याडको 10 जेनेरेसन छ हाम्रो स्टार्टिङ रेन्जको भयो। यसको चाहिँ प्राइस स्टार्ट्स एट 64 जिबीको चाहिँ 59,000 भयो। अनि अर्को चाहिँ तपाईँको अहिले लेटेस्ट आएको चाहिँ iPad Air 11 inch with M2 chip भयो। यो चाहिँ स्टार्टिङ प्राइस चाहिँ 99,000 नै छ फर 128 जिबीको। यो चाहिँ कस्तो छ भने यो चाहिँ तपाईँको एप्पलकै ओरिजिनल किबोर्ड र तपाईँको पेन्सिल भयो। सो आइप्याड इनिसियली किन्दाखेरि चाहिँ आइप्याड मात्र आउने भयो,
ओके, पेन्सिल पनि आउँदैन।
आउँदैन,
Okay, we need to separately purchase है। कति पर्छ यो पेन्सिललाई अनि किबोर्डलाई?
सेपरेटली पर्चेस। पेन्सिलको चाहिँ USB-C, Apple pencil USB-C छ, त्यो चाहिँ 17,500देखि छ होइन। अब नयाँ जेनेरेसनको चाहिँ पेन्सिल प्रो छ, त्यसलाई चाहिँ 25,500 पर्छ।
नर्मली सर यो आइप्याडहरू कसले युज गर्नुहुन्छ?
युजेसहरू बढेको छ। त्यसमा पनि कस्तो हुन्छ भने धेरै जसो स्टुडेन्ट अब धेरै हेभी ल्यापटप बोकेर अब बाहिर ट्राभल गरेर राख्न मन नलाग्ने हुन्छ नि, because एप्पलको चाहिँ तपाईँको इकोसिस्टममा के छ भने एप्पलमा आइक्लाउड हुन्छ नि, जुन चाहिँ तपाईँको फाइलहरू सबै तपाईँको आइक्लाउडमा राखिसकेपछि तपाईँको सबै डिभाइसेसहरूमा सिङ्क हुन्छ। So you don't need to carry the files from one device to another device. So तपाईँको ब्याक क्लाउडमा तपाईँको सबै सिङ्क भएर बसिरहेको हुन्छ। सो तपाईँले ल्यापटपमा युज गरे पनि, आइफोनमा युज गरे पनि, आइप्याडमा युज गरे पनि त्यो फाइल चाहिँ एक्सेस गर्न मिल्छ। सो युजेस चाहिँ अहिले चाहिँ generally people are slowly shifting from laptop to iPad, किनभने यसमा चाहिँ तपाईँको गुगलको सबै फाइल्सहरू जस्तै सिट्सहरू भयो, वर्ड, गुगलको डक्सहरू भयो, सबै चलिहाल्छ। एप्पलको पनि आफ्नै तपाईँको नम्बर्सहरू भयो, तपाईँको पेजेसहरू त्यो चलिहाल्छ होइन। अनि विन्डोजको पनि तपाईँको माइक्रोसफ्टको पनि तपाईँको एक्सेल, वर्ड, पावर पोइन्टहरू सबै चलिहाल्छ यसमा। त्यसले गर्दाखेरि चाहिँ तपाईँको एक्सपिरियन्स चाहिँ अलि हुन्छ नि, तपाईँ प्लस टच स्क्रिन भएकोले यसमा एक्सपिरियन्स चाहिँ युजरलाई चाहिँ अझै राम्रो एक्सपिरियन्स पाउँछ यसमा। प्लस पोर्टेबल भयो, अब क्यारी गर्न सजिलो भयो। यो चाहिँ 13 इन्चको आइप्याड एयर भयो, यो चाहिँ 13 इन्चको आइप्याड प्रो।
13 इन्चको म्याकबुक किन्नु बेटर कि यो किन्नु better? What do you suggest?
It's purely on युजर्सको requirement र युजर्सको उहाँले के चाहनुहुन्छ, कति पोर्टेबिलिटी चाहनुहुन्छ, कतिको काम गर्नुहुन्छ। किनभने ब्याट्री लाइफ हेर्नु हो भने आइप्याडको पनि राम्रै छ, सिमिलर टु म्याकबुक्स नै छ। So totally depends on the युजरको requirement र युजरको एक्सपिरियन्स नै हो।
मलाई सोध्नु मन लागेको कुरा, what makes यो इभो स्टोर चाहिँ स्ट्यान्ड आउट अरू अथराइज अथवा अनअथराइज स्टोरहरूभन्दा?
हामी चाहिँ as mention earlier, we have been working with Apple for almost 2 decades होइन। त्यसले गर्दाखेरि चाहिँ the expertise that we have for the Apple products होइन, with the Apple service. We started Apple सर्भिसमा service चाहिँ तपाईँको 2007मा, त्यो पनि almost like more than 15 years नै भइसकेको छ। अथराइज रिसेलर प्लस तपाईँको यो जुन किन्दा अगाडिको पनि प्रडक्टलाई डिस्प्लेमा राखेर युजर एक्सपिरियन्स भयो, तपाईँले आएर एक्सपिरियन्स गर्न सक्नुहुन्छ होइन। त्यो plus after sales service plus तपाईँलाई अब कुनै पनि तपाईँको एप्पलमा रिलेटेड कुनै पनि तपाईँलाई अब क्वेसन्स, अब तपाईँलाई युज गर्दाखेरिको तपाईँलाई कुनै समस्या हुँदाखेरि हामीले तपाईँलाई हेल्प गरिदिन्छौँ।
धेरैजनाले त आइदर बाहिरबाट इम्पोर्ट गर्नुहुन्छ अथवा भनौँ अनअथराइज नै चुज गर्नुहुन्छ नि त, अनि अलिकति स्केप्टिकल भइन्छ हामी अनअथराइजबाट किन्दा। सो यसबारे हजुरलाई के भन्नु छ?
मान्छेको नोसन के छ भने अनअथराइजबाट किन्दाखेरि अलिकति प्राइस सस्तो हुन्छ अथवा like there's a प्राइसको हुन्छ नि, mainly we are price sensitive, that's why we get it from abroad हुन्छ नि, अरू सम अनअथराइजबाट किन्छ। तर अहिले हामीले हुन्छ नि प्राइस पनि we have matched most of the हुन्छ नि कम्पिटेटिभ नै गरेको छ। त्यसले गर्दाखेरि सकेसम्म अथराइजमै किन्नुहोस्, किनभने तपाईँलाई आफ्टर सेल्सदेखि तपाईँलाई युजर एक्सपिरियन्सदेखि लिएर तपाईँलाई सपोर्टदेखि लिएर तपाईँलाई राम्रो पाउनुहुन्छ।
हामीले इम्पोर्ट कहाँबाट गर्छौँ?
हाम्रो सामान चाहिँ अहिले एप्पल सिङ्गापुरबाट आउँछ। Now we are in the MacBook प्रोको table. MacBook प्रोमा पनि यो पनि अहिलेको लेटेस्ट जेनेरेसनको M4 chip भएको भयो। यो चाहिँ स्पेस ब्ल्याक कलरको चाहिँ यो 14 इन्चको भयो। 14 इन्चमा चाहिँ यसमा चाहिँ स्टार्टिङ चाहिँ तपाईँको M4 chip with 16 GB of RAM and 512 GB of storage आउँछ। यसको स्टार्टिङ प्राइस चाहिँ 2,59,000 छ। त्यहाँबाट चाहिँ यो चाहिँ M4 pro भएको चिप भएको आउँछ। यो चाहिँ अलिकति प्रो युजरलाई, जस्तै कसैलाई फोटोहरू एडिट गर्नुपर्ने छ, तपाईँको डेभलपरहरू अलिकति हाई एन्डको डेभलपिङ वर्कहरू गर्नुपर्ने छ, उहाँहरूलाई चाहिँ सुटेबल छ। सो यो चाहिँ 14 इन्चमा starts with 24 GB of RAM and 512 GB of storage। यो चाहिँ तपाईँको 16 इन्चको भयो। यसमा पनि तपाईँको यो चाहिँ M4 प्रोबाटै स्टार्ट हुन्छ। सो यो चाहिँ M4 म्याक्ससम्मको चिपसम्म चाहिँ जान्छ। यो चाहिँ अलिकति हेभी युजर, अलिकति भनौँ न प्रोफेसनल फोटोग्राफरहरूलाई हुन्छ नि, प्लस अब अलिकति हेभी वर्क गर्नेहरूलाई चाहिँ यो 16 इन्चको चाहिँ प्रिफर्ड हो ल्यापटप।
ओके, म्याकबुक एयर र म्याकबुक प्रोमा एउटा बेसिक डिफ्रेन्स चाहिँ के हुन्छ सर?
एयर चाहिँ तपाईँको जेनरल युजरहरूको लागि भयो, जेनरली तपाईँको अफिसहरू भयो, स्टुडेन्ट्सहरू भयो हुन्छ नि, जेनरल not so heavy युजरहरूको भयो हुन्छ नि। हुन त त्यसले पनि केपेबल त छ, सर्टेन एडिटिङ, सर्टेन प्रोग्रामिङहरू त त्यसमा पनि केपेबल छ, किनभने अहिले M3 cheap आइसकेको छ, प्लस त्यसमा पनि ऱ्याम चाहिँ 16 जिबीबाटै स्टार्ट हुन्छ होइन। सर्टेन बेसिक चाहिँ प्रोग्रामिङदेखि लिएर अब बेसिक एडिटिङ वर्कहरू त त्यसमा पनि केपेबल छ। सो त्योभन्दा पनि अलिकति हेभी जानु पऱ्यो भने चाहिँ म्याकबुक प्रोमा गयो भने चाहिँ।
अफिस युजरहरूलाई अनि स्टुडेन्टलाई अनि त्यसपछि professional work,
light professional work भनौँ न, अलिक प्रोफेसनल युजरलाई चाहिँ म्याकबुक प्रोमा जाँदा बेटर। त्यो सँगसँगै हामीलाई एप्पलको रिलेटेड एसेसरिजहरू भयो, ओरिजिनल अब माउस भयो, चार्जर्सहरू भयो, किबोर्ड भयो, तपाईँको एयरपड्सहरू भयो होइन, अनि एप्पलको ओरिजिनल कभर्सहरू भयो।
एकचोटि हजुरहरू इम्पोर्ट गर्दाखेरि चाहिँ एक लटमा कति पिस चाहिँ ल्याउनुहुन्छ?
डिपेन्ड्स अन सिजनालिटी पनि छ, तर हाम्रो बल्कमै आउँछ, किनभने we have 10 stores, about 11 stores भनौँ न, 11 स्टोर्सलाई पुग्ने गरिकन नै आउँछ, किनभने there is a variety of color हुन्छ नि, तपाईँको स्पेक्स हुन्छ, मोडल नम्बर हुन्छ होइन, प्लस आइप्याडको पनि different different model, different different color हुन्छ। सो गुड गुड साइजमै आउँछ, किनभने तपाईँको यहाँ डिस्प्लेमा मात्र भएको भन्दा पनि हाम्रो लागि किन इनफ क्वान्टिटी टु सेल नै आउँछ। जस्तै अब आइफोनलाई कम्प्लिमेन्ट गर्ने जस्तै स्पिकर्समा हामीसँग मार्सलको भयो, जेबेलको भयो हुन्छ नि, अनि एप्पललाई नै कम्प्लिमेन्ट गर्ने कभर्सहरूमा we have मोम्याक्स अनि बेल्किनको पनि हामीसँग, किनभने these products are, these brands are कस्तो छ भने तपाईँ एप्पलको कुनै पनि अरू बाहिर रिसेलरको स्टोरमा जानुभयो भने these are the brands that you will see हुन्छ, these are the approved brands। Belkin त तपाईँको एप्पलको वेबसाइटमा पनि हुन्छ। सो ल्यापटपलाई हुने जस्तो हाम्रो ठ्युली र ठ्युली भन्ने चाहिँ स्विडिस ब्रान्ड भयो, यो चाहिँ अलि एडभेन्चर ब्रान्ड भएकोले these are more durable brand भयो। मोर इकोनोमिकमा चाहिँ हामीसँग केस लजिकको ब्रान्डको छ। यो both are the same companies नै हो, so including the laptop backpacks।
Customization चाहिँ के छ अप्सन हाम्रो यो आइम्याकमा अथवा म्याक मिनी?
स्ट्यान्डर्ड कन्फिगुरेसनभन्दा बढीको जस्तै 24 जिबीको ऱ्यामभन्दा बढी चाहियो, जस्तै 36 चाहियो, 48 चाहियो होइन, कोही कोहीलाई कस्तो हुन्छ नि रिक्वायरमेन्ट अलिक बढीकै हुन्छ, अथवा स्टोरेज नै 512ले पुगेन, 1 TB चाहियो, 2 TB चाहियो, अथवा आइम्याकमा तपाईँको यो चाहिँ स्ट्यान्डर्ड ग्लास हुन्छ होइन, अनि योभन्दा माथि चाहिँ न्यानो टेक्स्चर ग्लास भन्ने पनि आउँछ। सो विभिन्न खालको कन्फिगुरेसनमा तपाईँलाई चाहिने अनुसारको चाहिँ तपाईँले हामीलाई मलाई यो यो चाहियो भनेर भन्नुभयो भने हामी चाहिँ त्यो चाहिँ कस्टमाइज गरेर ल्याइदिन्छौँ। त्यो चाहिँ एप्पलकै फ्याक्ट्रीबाटै कस्टमाइज भएर आउँछ।
ओके, कुन कुन प्रडक्टमा चाहिँ यो छ अप्सन?
यसमा चाहिँ म्याक प्रडक्ट्स भनेर specially MacBook Pro, MacBook Air, iMac अनि म्याक मिनीमा।
ओके, प्राइस त्यही अनुसार भयो।
प्राइस त्यही अनुसार हजुरको स्पेक्स अनुसारको हुन्छ।
ओके, फोनमा चाहिँ छैन अप्सन?
फोन त स्ट्यान्डर्डै हुन्छ, फोन, आइप्याड, एप्पल वाचेस स्ट्यान्डर्ड नै हुन्छ।
हजुरले अघि आफ्टर सेल सर्भिस भन्नुभयो होइन, कस्तो किसिमको सर्भिस हुन्छ यहाँ हामीले अथोराइजबाट किनिसकेपछि आफ्टर सेलको?
ओके, वारेन्टीभित्रमा भएको सामान विदिन वारेन्टी पिरियड त तपाईँको जस्तै एप्पल वाच भयो, तपाईँको आइप्याड भयो, तपाईँको सर्टन प्रडक्ट्समा चाहिँ तपाईँको जुन कम्पोनेन्ट लेभल अथवा पार्ट्सहरू रिप्लेस हुँदैन, त्यो चाहिँ प्रडक्ट नै रिप्लेस हुन्छ। अब म्याकबुकहरूमा चाहिँ अब म्याकबुक, आइम्याक अथवा सर्टन चिजमा चाहिँ त्यसमा चाहिँ जुन पार्टहरू फल्टी देखिन्छ अथवा जुन पार्टमा वारेन्टी क्लेम हुन्छ, those parts will be replaced। Global warranty गर्दाखेरि चाहिँ तपाईँले यदि हाम्रो स्टोरबाट कुनै एप्पल प्रडक्ट किनेर लानु भएको छ भने तपाईँको संसारको जुनसुकै कुनामा गए पनि एप्पल रिसेलर अथवा एप्पलको सर्भिस सेन्टर जानुभयो भने त्यो वारेन्टी पाउनुहुन्छ, क्लेम गर्न मिल्छ।
ओके, यहीँबाट किने भएर यहीँ आइरहनु परेन।
पर्दैन।
अघि फोनमा चाहिँ हजुरले के भन्दै हुनुहुन्थ्यो, लाइक एकचोटिको स्क्रिन रिप्लेसमेन्ट ग्यारेन्टी हुन्छ?
हजुर, सो यसमा चाहिँ 2 वर्षको वारेन्टी छ। 2 वर्षको वारेन्टीमा चाहिँ तपाईँको नर्मल वारेन्टी कभर भयो, प्लस तपाईँको वान टाइम चाहिँ फ्रन्ट स्क्रिन र तपाईँको जस्तै ब्याकको ग्लास छ नि, यो तपाईँको एक्सिडेन्टल ड्यामेजमा पनि तपाईँको इन्सुरेन्स क्लेम गर्न पाउँछ। एकचोटि चाहिँ तपाईँको एक्सिडेन्टली ग्लास अथवा तपाईँको पछाडिको ग्लास फुट्यो भने तपाईँको रिप्लेसको क्लेम गर्न पाउँछ।
ओके, यो फोनमा भयो है।
फोनमा भयो।
अनि अरू अरू डिभाइसको के छ?
अरू डिभाइसमा चाहिँ स्ट्यान्डर्ड 1 इयर वारेन्टी नै छ।
सर, इन केस हामीलाई कति क्वेरिजहरू आइरहेको हुन्छ कि अब सबै थोक त हाम्रो एप्पल आइडीमा डिपेन्ड हुन्छ, सबै इकोसिस्टम नै युज गर्नेहरूको त झन् होइन। सो इन केस हामीले एप्पल आइडी बिर्सेको खण्डमा के हुन्छ अथवा पासवर्ड बिर्सेको खण्डमा के छ प्रोसिजर?
पासवर्ड बिर्सिएको केसमा चाहिँ तपाईँको फरगट पासवर्ड भनेर चाहिँ पहिला एकचोटि त्यसमा चाहिँ अप्सन दिन्छ होइन। सो त्यसमा गएर चाहिँ तपाईँको प्रोसिड्योर फलो गर्नुहोस् होइन। त्यसमा चाहिँ सर्टन तपाईँलाई क्वेसन सोध्छ, जस्तै तपाईँको सिक्युरिटी क्वेसन्सहरू हाल्नु भएको छ भने तपाईँको त्यसको एन्सरहरू तपाईँले मिल्यो भने पासवर्ड रिसेट गर्ने अप्सन दिनुहुन्छ। इनकेस त्यो पनि कम्प्लिटली पासवर्ड बिर्सिनु भयो अथवा तपाईँलाई एप्पल आइडी नै रिसेट गर्नु भएको छ भने तपाईँले आइफोन अथवा एनी एप्पल डिभाइस किन्दाखेरिको जुन रिसिप्ट हुन्छ, जस्तै प्रुफ अफ पर्चेज भनौँ न, त्यो चाहिँ एप्पलको सर्भरमा अपलोड गरेर चाहिँ उनीहरूलाई चाहिँ पासवर्ड रिसेट गर्न चाहिँ रिक्वेस्ट गर्न मिल्छ। So it will take about 2 weeks to 3 weeks for the password reset verification process. अनि त्यसपछि चाहिँ एप्पलले तपाईँलाई चाहिँ इनकेस तपाईँको डिभाइस हो भनेर उनीहरूलाई चाहिँ कन्भिन्स भयो भने चाहिँ उनीहरूले चाहिँ त्यो रिसेट गर्ने लिङ्क पठाइदिन्छ।
ओके, यहाँबाट हामीले ओके अथराइज स्टोरहरूबाट लिँदा त we have होइन, अब अनअथराइज्डबाट लियो अनि त्यसपछि आइडी बिर्स्यो होइन, अनि हामीलाई कन्भिन्स गराउनलाई एप्पलकोसँग इनफ एभिडेन्स पनि छैन भने what will be the scenario है?
त्यो केसमा चाहिँ अलिक गाह्रो हुन्छ, किनभने एप्पललाई पनि केही एउटा अस्योरेन्स चाहियो भने त्यो डिभाइस चाहिँ तपाईँकै हो, त्यो खोलिदिनलाई, लक खोलिदिनलाई चाहिँ तपाईँले साँचो दिनलाई चाहिँ त्यो डिभाइस तपाईँकै हो भन्ने केही न केही उसलाई अस्योरेन्स चाहियो नि।
कस्तो हुन्छ त्यो प्रुफ दिनलाई? हाम्रो पिक्चर्स हुन्छ कि?
पिक्चर, हजुर, तपाईँको त्यो डिभाइसको तपाईँको इन्भोइसमा तपाईँको सिरियल नम्बर, तपाईँको नाम, तपाईँको डिटेल सबै हुन्छ।
ओके,
इनकेस कम्पनीकै नाम भयो भने यो मेरो हो भनेर प्रुफ गर्न मिल्छ, हुन्छ नि।
धेरै आइरहेको क्वेरिजमा चाहिँ हामीले आइफोनको ब्याट्री हेल्थ चाहिँ कसरी मेन्टेन गर्न सक्छौँ, ड्युरेबिलिटी कसरी इन्हान्स हुन्छ?
एकदमै सोध्ने क्वेसन हो। यसमा चाहिँ कस्तो हुन्छ भने first of all use genuine charger होइन, जस्तै एप्पलकै आउँछ अथवा एमएफआई सर्टिफाइड जुन एप्पलले रेकमेन्ड गरेको चार्जर्सहरू तिनीहरू आउँछ, युज जेन्युन चार्जर्स। अर्को चाहिँ के छ भने एप्पलमा आइफोनमा तपाईँको ब्याट्री अप्टिमाइजेसन अप्सन पनि हुन्छ, जसले चाहिँ तपाईँको 80%सम्म पुग्दाखेरि चाहिँ तपाईँले त्यसमा चाहिँ ब्याट्री चार्ज गर्न चाहिँ रोकिदिन्छ, अनि त्यसपछि राति चार्ज गर्दाखेरि मात्र 100% पुग्न दिन्छ होइन, त्यो भयो। अनि अर्को चाहिँ सकेसम्म चाहिँ तपाईँको चार्ज गरेर राख्दाखेरि चाहिँ फोन नचलाउनुहोस् हुन्छ नि, सकेसम्म चार्ज हुन दिनुहोस् त्यसलाई हुन्छ नि, त्यसले गर्दाखेरि ब्याट्री हेल्थ चाहिँ मेन्टेन हुन्छ।
सर, अब अलिकति इएमआईको कुरा पनि गरौँ न। हाम्रो यहाँ इएमआईको सर्भिस के छ, क्रेडिट कार्ड चाहिन्छ कि चाहिँदैन होइन?
हामीसँग अहिले इएमआईमा लिन खोज्नेलाई विभिन्न अप्सन छ, credit card being one of them होइन। अहिले हामीले विभिन्न ब्याङ्कहरूसँग पार्टनर गरेर चाहिँ क्रेडिट कार्डमा हामीले चाहिँ आइफोन, आइप्याड, म्याकदेखि लिएर सबै सामानहरू चाहिँ इएमआईमा पाउँछ होइन। म्याक्सिमम् पिरियड भनौँ न 3 months to 24 मन्थसम्मको छ, त्यो चाहिँ ब्याङ्क हेरी हेरिकन छ। त्यो बाहेक अब अहिले फोन लोन पनि हामीले इन्ट्रोड्युस गरेका छौँ, जसले चाहिँ सर्टेन ब्याङ्कहरू पार्टनर ब्याङ्क्सहरूमा उहाँहरूको स्यालेरी अकाउन्ट छ भने so easily without credit card, without any documentation phone loan त्यसमा एपमा आउँछ होइन। त्यसमा अप्लाई गरेर तपाईँले 12 मन्थसम्मको इएमआई पनि पाउन सक्नुहुन्छ। अनि प्लस लाइक ल्यापटपहरू म्याकहरूमा चाहिँ हामीले 40% डाउन पेमेन्ट गरेर चाहिँ तपाईँको हुलास फाइनेन्ससँग पनि इएमआई अप्सन छ। सो विभिन्न छ, so like not only limited to credit card.
Interest हुन्छ कि 0% इन्ट्रेस्ट पनि?
हुलास फाइनेन्सकोमा चाहिँ we have 0% plus phone लोनमा 0%, क्रेडिट कार्ड फाइनेन्सिङ गर्दाखेरि सर्टेन इन्ट्रेस्ट चाहिँ लाग्छ।
सर, अघि हजुरले अलिकति जोडिहाल्नुभयो, तर मलाई अझै बुझ्न मन लाग्यो यो स्टोरको इन्जिनियरिङको बारेमा।
यो चाहिँ एप्पलबाट नै अप्रुभ, डिजाइन अप्रुभ भएको स्टोर हो, यसलाई चाहिँ मोनो स्टोर भन्छ होइन। जस्तै तपाईँको जुन यो फर्निचर भयो, तपाईँको यो ग्राफिकहरू भयो, तपाईँको जुन यो ग्राफिकहरू आउँछ, यो सबै चाहिँ तपाईँको एप्पलले नै कहाँ कहाँ कति स्पेसिङमा राख्ने, कति डिस्टेन्समा राख्ने। अहिले डेमो कन्टेन्टहरू पनि छ आइफोनमा हुने हुन्छ नि, यसमा पनि तपाईँको डेमो कन्टेन्टहरू जस्तै जेनरल युजरहरूले के के चलाउँछ त्यसमा चाहिँ आज स्टोरमा आएर चाहिँ चेक गर्दाखेरि डेमोहरू कन्टेन्टहरू हेर्न मिल्छ यसमा। सो इभन इन ल्यापटप्सहरूमा चाहिँ जेनरल सफ्टवेयर्सहरू के के युज भएको छ, युज गर्नेहरू चाहिँ आएर चाहिँ चेक गर्न मिल्छ, डेमो ट्राई गर्न मिल्छ। सो इभन the ग्राफिक्सहरू चाहिँ एप्पलले नै हामीलाई प्रोभाइड गर्ने हो, जस्तै इन्क्लुडिङ यो ग्राफिकहरू भयो, यो सबै एप्पलले नै प्रोभाइड गर्ने भयो। यसमा चाहिँ हजुरले हेर्नुभयो भने यो टेबलको डिस्टेन्स, स्पेसिङ र कुन कहाँ राख्ने भन्ने पनि त्यो चाहिँ सबै गाइडलाइनमै हुन्छ, सो that it's सबैले एक्सेस पाउन्। इभन the wheelchair access गर्दाखेरि तपाईँको स्टोरमा भित्र आउँदाखेरि सबैले हुन्छ नि, उहाँहरूको लागि पनि सजिलो होस्।
यो हाम्रो नेपालमा यसरी मिलेको स्टोर चाहिँ कतिवटा छ?
हाम्रो अहिले 5वटा स्टोर छ। हाम्रो यो लबी मलमा भयो, एउटा पुतली सडकमा, अर्को IT प्लाजामा, एउटा पोखरामा छ। सो टोटल हाम्रो 5वटा स्टोर छ यो।
सो यो बाहेकको हाम्रो टोटल हुन्छ नि, टोटल यो प्लस अर्को स्टोर गरेर हाम्रो we have about 10 stores, so we are adding one more store also.
Sir, हामीसँग पुरानो सामानहरू चाहिँ कतिको छ स्टकमा?
जस्तै फोनमा चाहिँ अहिले आइफोन 11 is the सबभन्दा पुरानो मोडल भयो अहिलेको एक्जिस्टिङ कन्टिन्युइङ मोडलहरू, होइन। त्यसपछि आइफोन 13 छ, 14, 15सम्म पनि छ, होइन। So these are continuing model. अब त्यो पुरानो स्टक बसेको भन्दा पनि यो अहिले पनि आइरहेको भएर यो चाहिँ कन्टिन्युस सेलिङ मोडल नै हो, होइन। त्यो बाहेक अब ल्यापटप्सहरूमा चाहिँ अहिले 16 जिबीमा अपग्रेड भएको मोडलहरूमा चाहिँ we have certain 8 जिबीको मोडल्सहरू चाहिँ रिमेन छ, तर धेरै चाहिँ छैन। सो त्यसको प्राइस चाहिँ हामीले त्यही अनुसारको हुन्छ नि रिभाइज गरेर अहिले we have started selling, and new इयरमा पनि we'll be starting some of the sale for laptops and iPads.
Okay, exchange अनि बाइब्याक जस्तो अब मैले फेरि ट्रेड गर्ने जस्तो छ कि छैन?
ट्रेड इनमा चाहिँ हाम्रो आइफोन र म्याकमा छ। सो आइफोनमा चाहिँ हजुरले कुनै एन्ड्रोइड लिएर आउनुहोस् अथवा कुनै पनि फोन लिएर आउनुहोस्, त्यो चाहिँ ट्रेड इन अफर छ, होइन। ट्रेड इन गर्दाखेरि सर्टेन भ्यालुएसन, अब फोनको कन्डिसन, अब त्यसको कस्मेटिक कन्डिसन हेरेर चाहिँ त्यसको भ्यालुएसन गरेर चाहिँ we set of त्यो ट्रेड इन भ्याल्यु। सो ट्रेडिङको फेसिलिटी हामीसँग आइफोन र म्याकमा छ।
अनि इनकेस हाम्रो सबै प्रडक्ट सेल हुन्छ त सर, नभएको खण्डमा पुरानो कुनै बचेको स्टकहरूलाई हजुरले के गर्नुहुन्छ?
अलमोस्ट 99% नै सेल हुन्छ भनौँ न।
किनभने अब आइफोनको त पुरै प्राइसलाई डिप्रिसिएट गरेर पनि बेचिँदैन, होइन, त्यही भएर।
एप्पलको चाहिँ एउटा प्लस पोइन्ट चाहिँ के भन्छ भने तपाईँको एप्पलको चाहिँ रिसेल भ्याल्यु चाहिँ राम्रै छ भनौँ न अरू प्रडक्टहरूभन्दा। त्यसले गर्दाखेरि चाहिँ हाम्रो मोस्ट अफ the पुरानो प्रडक्ट चाहिँ सेल हुन्छ।
Thank you sir, thank you so much. कति मजाले हामीलाई टुर पनि गराइदिनु भयो अनि टिप्स पनि दिनुभयो।
Thank you, thank you for covering Evo store and thank you for visiting our store.
Thank you.
Thank you.